नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौं जसो दैनिक अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि तपाईहरुको माझमा एउटा टपिक्स चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू र चलानी किन गर्ने त, यसका उद्देश्यहरू, यसका महत्त्वहरू, यसका फाइदाहरू लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। तपाईहरुले चाहिँ चुलबुले मिडिया हेर्दै हुनुहुन्छ। चुलबुले मिडियाको बारेमा अलिकति जानकारी गराउनु पर्दा चुलबुले मिडिया मार्फत तपाईहरु जो ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई लक्षित गर्दै दिनौँ जसो दैनिक अनलाइन क्लासेसहरू सञ्चालन भइरहेका छन्। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यहाँभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने हाम्रा पुराना भिडियोहरू हेर्नुहोला र तपाईँले बुझ्नुहुनेछ र अहिले तत्काल आएर बुझ्दाखेरि अलि असहज हुनेछ। सो पुराना भिडियोहरू हेर्नुहोला भन्न चाहन्छु र सब्सक्राइब गरेर हाम्रो सदस्य बनिहाल्नुहोला भन्ने अनुरोधका साथ ढिला नगरिकन आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु छ चलानी। चलानी भनेको के हो त, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने कुरा आजको यो क्लासमा पढ्नेछौँ। चलानी भनेको हामीलाई के हो के हो जस्तो लागे पनि यो के पनि होइन, यो कार्यालयमा हुन्छ। कार्यालयमा जसले हामी पत्र पठाउँछौँ कुनै ठाउँमा, कुनै कार्यालयलाई अथवा कुनै व्यक्तिलाई हाम्रो कार्यालयबाट पत्र पठाउँछौँ। त्यो पत्र पठाउँदाखेरि चाहिँ हामीले पत्र पठायौँ है भनेर एउटा अभिलेख राख्छौँ, अभिलेख राख्नुपर्छ। हो, त्यही कुरा, त्यही अभिलेख नै हामीले चलानी भन्छौँ। अब चाहिँ यहाँ डेफिनेसनमा के लेखाएको छ यो पढौँ है त। एउटा कार्यालयबाट अर्को कार्यालय अथवा व्यक्तिलाई पत्राचार गर्दा राखिने नियमित तथा व्यवस्थित अभिलेख नै चलानी हो। फर इक्जाम्पल, हामीले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय दैलेखलाई हाम्रो सुर्खेत शाखाबाट पत्र पठाउँदैछौँ र पत्र पनि पठायौँ र हामीले अभिलेख राख्यौँ हाम्रो कार्यालयमा। हामीले यो मितिमा हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पत्र पठाएको हो भनेर एउटा अभिलेख राख्यौँ अथवा एउटा ओसी एउटा एक प्रति हामीले फोटोकपी गरेर हाम्रै कार्यालयमा राख्यौँ। त्यो नै के हो त, चलानी हो। दर्ता भनेको हामीले कार्यालयमा आएका कुराहरूलाई, आएका चिठी पत्रहरूलाई अभिलेख राख्ने र चलानी भनेको हामीले जुन पत्रहरू बाहिर पठाउँछौँ त्यसको अभिलेख राख्ने। यो कुरा चाहिँ बुझ्नुहोला। दर्ता अघिल्लो क्लासमा पढिसकेका छौँ दर्ताको विषयमा चाहिँ है। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, चलानी गर्दा के के कुरामा ध्यान दिनुपर्दछ ती कुराहरू पढ्छौँ। पत्र प्राप्त गर्नेको नाम ठेगाना उल्लेख हुनुपर्ने, पत्र पठाउने पत्र प्राप्त गर्नेको अथवा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क कार्यालयको नाम, कार्यालयको ठेगाना उल्लेख हुनुपर्ने है। पत्रमा अधिकार प्राप्त अधिकारीको हस्ताक्षर हुनुपर्ने। अधिकार प्राप्त अधिकारी भनेको हाकिम साहब कार्यालयको उहाँको हस्ताक्षर हुनुपर्ने है। पत्रको प्रकृति हेरी, अब चाहिँ पत्रको प्रकृति हेरी जरुरी, अति जरुरी कस्तो छ, पत्रको प्रकृति हेरी तुरुन्त, अति जरुरी, जरुरी, साधारण, गोप्य आदि खुलाउनु पर्दछ। अब पत्रको प्रकृति हेर्नु पर्यो, त्यसको कस्तो छ, गोप्य हो कि अति गोप्य हो कि जरुरी हो कि तुरुन्त हो कि है। ती पत्रका आफ्ना प्रकृति हुन्छन्, तिनीहरूलाई हेरेर त्यही अनुसार राख्नु पर्दछ, त्यही अनुसार पठाउनु पर्दछ भन्ने कुरा भयो। अनि तुरुन्त अति जरुरी हो भने चाहिँ फास्ट पठाइदिनुपर्छ, फास्ट नै त्यो चाहिँ अभिलेख राख्दाखेरि लेख राख्नुपर्छ है। त्यो तुरुन्त आएको पत्रलाई राख्नुपर्दछ, पठाउनु पर्दछ भन्ने कुरा भयो। अब चाहिँ अर्को टपिक छ, अर्को पोइन्ट छ, चलानी गर्नुपर्ने पत्रको एक प्रति ओसी स्वरूप कार्यालयमा राख्नुपर्दछ। यो एउटा फोटोकपी गरेर अथवा एक प्रति चाहिँ कार्यालयमै राख्नुपर्दछ भन्ने कुरा भयो। अब चाहिँ चलानीको महत्त्व तथा उद्देश्यहरू के त, चलानी किन गर्ने भन्ने कुरा भयो। यसका महत्त्व, यसका उद्देश्य, यसका फाइदाहरू भनेर पनि सोध्न सक्छ।
यसको बारेमा पढ्छौँ। कार्यालयबाट बाहिर जाने चिठीपत्रको अन्तिम अभिलेख राख्नु। कार्यालयमा कति बाहिर गए चिठी भन्ने कुराको अन्तिम अभिलेख रेकर्ड राख्नु यसको उद्देश्य भयो है। कार्यालयबाट कसलाई के को विषयमा चिठी पठाइयो सोको विवरण लिन सकिनु। कार्यालयमा अब कसैले रेकर्ड माग्न आयो अथवा कार्यालयको हाकिम साहबले कति गयो भने चिठीपत्रहरू कति पठाइयो भनेर हेर्न चाहनुभयो भने देखाउन सकिने र सम्पूर्ण आफ्ना इम्प्लोइहरूलाई पनि जानकारी हुने भयो है चलानी गर्दाखेरि। त्यसै गरी अर्को पोइन्ट छ आवश्यक परेको खण्डमा प्रमाणको रूपमा पेश हुने। आवश्यक परेको बेला अथवा कसरी पठाउनु भयो खै प्रमाण चाहियो भन्ने कुरा कसैले सोध्नुभयो भने उहाँलाई चाहिँ प्रमाणको रूपमा पेश गर्न सकिने हुने भयो है। पत्र हराएको खण्डमा पुनः अर्को पत्र तयार गर्न सरल हुने। अब पत्र हरायो, हामीले पठाउनु त पठाएको हामीले, तर चाहिँ के गर्ने, पत्र हरायो बिच बाटोमै भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले त्यो पुनः अर्को पत्र तयार गर्नुपर्ने बाध्यता भयो भने पनि हामीलाई सरल हुने भयो, किनभने हामीसँग एउटा ओसी कार्यालयमै हुन्छ र त्यो हेर्छौँ र त्यही अनुसार बनाउँछौँ है, त्यही अनुसार अर्को पत्र क्रिएट गर्छौँ र एकदमै सजिलो पनि हुने भयो है। यी त भए चलानी भनेको के हो, चलानी किन गर्ने, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पढ्यौँ। अब तपाईँलाई लागिसकेको होला दर्ता र चलानी बिच फरक के त, दर्ता र चलानी बिच फरक के भन्ने कुरा पनि आइसकेको होला मनमा। दर्ता हिजोको क्लासमा पढेका छौँ, यदि नयाँ हुनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने हिजोको क्लासको हिजोको टपिक्स हेर्नुहोला भन्न चाहे। दर्ताको बारेमा हिजो नै तपाईँहरूको माझमा जानकारी पुर्याइसकेको छु। दर्ता र चलानी बिच विशेष फरक के हो त भन्दाखेरि दर्ता कार्यालयमा आगमन हुन्छ दर्ता चाहिँ, तर चलानी चाहिँ कार्यालयबाट पत्रहरू बहिर्गमन हुन्छ, कार्यालयबाट बहिर्गमन हुने चाहिँ चलानी भयो। त्यसपछि पत्रको औपचारिक आगमन हुने चाहिँ के भयो त, दर्ता भयो। त्यसपछि दर्ता भनेको कार्यालयको कार्यको उठान तथा प्रारम्भ हुने भयो। कार्यालयको कार्यको उठान तथा प्रारम्भ भनेको दर्ता हुने भयो। जस्तै अब एउटा काम गर्नुपर्छ, त्यसलाई पहिला दर्ता गर्नुपर्छ काम गर्नुभन्दा, अनि त्यसपछि चाहिँ अब कार्यालयको कार्य सम्पन्न भएको बेहोरा चाहिँ चलानी हुने भयो। कार्यालयको काम सम्पन्न हुने चाहिँ चलानी हुने भयो है। सम्पन्न भयो भने पनि अभिलेख राख्नुपर्दछ, त्यो चाहिँ चलानी हुने भयो। त्यसै गरी दर्तालाई चाहिँ दर्ता किताबमा दर्ता गरिन्छ, चलानीलाई चाहिँ चलानी किताबमा लेख्ने गरिन्छ है। त्यो कुरा भइ नै हाल्यो। त्यसै गरी दर्तालाई चाहिँ दुई भागमा, मुख्य दुई भागमा विभाजन गरिन्छ, मूल दर्ता र सहायक दर्ता गरेर। तर चलानी एक किसिमको मात्रै हुन्छ। त्यसपछि दर्ता भनेको चाहिँ काम बढाउने कार्य गर्दछ। दर्ता गरेपछि त्यसपछि पनि त काम गर्नु पर्यो, तर चाहिँ चलानी भनेको चाहिँ कार्य घटाउने काम गर्दछ। यो कुरा भयो, यसका डिफ्रेन्ट बिट्विनहरू भए। अब कहिलेकाहीँ फेरि सरकारी कार्यालयमा दर्ता तथा चलानीका समस्याहरू लेख्नुहोस् भनेर पनि सोधिन्छ। अब त्यसका समस्या अनि समस्याहरू के के हुन् त त्यो कुरा चाहिँ हामी पढ्छौँ। दर्ता चलानी सम्बन्धी स्पष्ट कार्यविधि नहुनु यसको समस्या, दर्ता चलानी परम्परागत शैलीको हुनु यसकै समस्या, आधुनिक प्रविधि मैत्री दर्ता चलानी नहुनु यसकै समस्या है, दर्ता चलानीमा दक्ष जनशक्ति नहुनु यसकै समस्या, दर्ता चलानीमा गरेका कागजपत्र बारम्बार हटाउने प्रवृत्ति हुनु यसकै समस्या, दर्ता चलानी गर्ने स्थान व्यवस्थित नगरिनु यो पनि यसकै समस्या, दर्ता चलानीलाई प्राथमिकतामा नराखिनु अर्थात् दर्ता चलानी शाखालाई हेपा प्रवृत्ति देखाउनु भन्ने कुरा चाहिँ यसका कार्यालयमा दर्ता चलानीका समस्याहरू भए है। अब कहिलेकाहीँ फेरि ढाँचा बनाउनुहोस् चलानीको भनेर पनि सोधिदिन्छ। ढाँचा निर्माण गर्दाखेरि चाहिँ चलानी किताबको नमुना भनेर लेख्ने, त्यसपछि नेपाल सरकार डट मन्त्रालय विभाग कार्यालय लेख्ने, त्यसपछि फर्स्टमा कोलुम दिएर चाहिँ चलानी नम्बर, चलानी मिति, अर्को कोलममा त्यसै गरी पाउनेको नाम ठेगाना, त्यसै गरी विषय, त्यसपछि पठाउने फाँट, हुलाक नम्बर अथवा किताब, त्यसै गरी कैफे भनेर चाहिँ तपाईँले ढाँचा निर्माण गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको क्लासमा हामीले चलानी भनेको के हो, चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू र चलानीका उद्देश्यहरू, यसका ढाँचाहरू र यस कार्यालयमा दर्ता तथा चलानीमा देखिएका समस्याहरूको विषयमा छलफल गऱ्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका विविध अनलाइन क्लासेसहरू हेर्न चाहनुहुन्छ भने र तपाईँलाई आफ्नो गोल एचिभ गर्नको लागि एकदमै सघाउ पुग्ने आशाका साथ सब्सक्राइब गर्न तपाईँलाई अनुरोध गर्दै तपाईँहरूको माझमा फेरि पनि अर्को एपिसोडमा तपाईँलाई अर्को टपिक्स लिएर उपस्थित हुने बाचाका साथ म तपाईँको माझबाट ओझेलिन्छु। नमस्ते।